आम्मा, यो रुखमा को चढेर टिप्छ त यस्तो डरलाग्दो रुखमा? आम्मा, डोको बोकेर अब अल्छे छ भने नि म हेर जोसेको बल्ल बल्ल ज्वरोले ट्या तगडा भयो।
कसरी हो है गरेर उ गर्नुपर्छ हौ।
हाम्रो बस्तीतिर चाहिँ यस्तै नै छ होइन। तपाईँहरूलाई फेरि पनि हाम्रो च्यानलमा एकदमै स्वागत छ। म भने अब हामी दुवैजना, म मात्रै होइन, एक्लै होइन, हामी चाहिँ अब भने चाहिँ निस्केको छौँ होइन बारीतिर होइन। बस्तीको भिडियो यस्तै नै हुन्छ। भिडियोलाई एकदमै बेसी माया दिनुहोस्, सेयर गरिदिनुहोस्, जो जसले नयाँ हेर्नुहुँदैछ सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई।
ला करेला के चाहिँ हो?
कहिलेकाहीँ राम्रो भिडियो पनि आइहाल्छ झुक्किएर, कोही बेला त्यस्तै नै हुन्छ बस्तीमा। र हामी चाहिँ अहिले यहाँ तल बारीमा जाँदै गरेको होइन। त्यो बारीमा चाहिँ अब खै के काम गर्नु छ, अब उसले भन्दै थियो एकदम फाँड्नु छ अरे, एकदमै सफा गर्नु छ अरे फुल रोप्नलाई।
फुल होइन हौ, सब्जी।
एकदम के हो, कस्तो सब्जी रोप्छ फेरि त्यहाँ?
यसको छ आलु उयोहरू,
आलु? कस्तो आलु फेरि?
सिमी बोडीहरू।
सिमी बोडीहरू रोप्छ अरे उसले चाहिँ। अब लौ लु, अब चाहिँ लु सिमी बोडी त त्यसै त थियो त, ऊ पर ड्याममै छ त।
अहिले साउन होइन, त्यही त बडीको उयो लहरा निकालेर त्यतानिर गाड्नुपर्छ हो।
खै आमा हो, म त तेरिका यस्तो खतरा छ होइन।
मौसममा
यहाँ हेर्नुहोस् करेलाको बोटैमा
करेला बोट भएर के गर्नु, फलै छैन।
फल भन्ने छैन, उयोहरू काट्नु छ, योहरू सबै फाँड्नुपर्छ।
नभए ऊ माथि हेर्नु त, ऊ माथि उयोमा गएर फल्दैछ करेला भने।
आम्मा, यो रुखमा को चढेर टिप्छ त यस्तो डरलाग्दो रुखमा? हाम्रो त अन्त रुखतिर चढेछ त करेला त, बाफरे।
उयो डल्लै टमाटर हिजो खाइदिएर उयोले मजुरले।
ऊ अब्बे सातो गइगयो नि हौ।
मजुर।
मजुर त बसेर त खै के खाँदै थियो यहाँ, ह्याप्पी खाइदिँदै रहेछ त।
ए सबै मकै उयो त खाइदिएछ दुम्सीले।
ए मकै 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 मकै,
ला दुम्सी पसेछ हेर्नु हो।
ए मकै ढुट्टो।
ला
लु
बर्सेम यहाँ छ, यहाँ छ।
यहाँ हेर्नुहोस् त, यी मकैको ढुट्टो। आहा, ऊ यहाँ पर, आमामा, ओहो मकैको त
ला उयो झ्याङ पनि लडाएछ मजाले, उयो जाँदै थियो झिङ्गुनी।
दामी भएछ, दामी मकै डल्लै ढुट्टो पार्दैछ है। लु अब के गर्ने भनेको त यही काट्नुपर्छ, यहीहरू सबै काटेर चाहिँ अहिले म फाड्न, अब यो काट्न थाल्छु डङ्की डङ डल्लै। काँक्रा खुवाइ हुँदैछ अहिले। यो सबै यसरी काटेर पनि सक्यो। गुचा तिम्रै हगेर आयो होला। सफा चिटिक्कै पनि भइगयो। अघि देखिहाल्नु भएको थियो कस्तो थियो, अहिले फेरि बबाल एकदम चिल्लो गान्धीजीको टाउको बनाइदियो होइन यहाँनिर चाहिँ एकदमै। अब अहिले भने चाहिँ अब चाहिँ चल्दिने हो घर।
हँसिया
हँसिया हातमै छ, जम्फल पनि बोके, दुइटै यहीँ छ।
जम्पर पुरा उयो भएछ हौ यहाँ टमाटर टिपेको के नगर्नु है म।
के टिपेको तिमीले चाहिँ फेरि? ए ल लु लिएर के नगर्नु ए लु म लागेको अब चाहिँ घर। एकदम तिमी के के टिपेर आउने हो, टिपेर आउँदै गर। म चाहिँ गरम भएर आएँ नि त, आम्मामामामा तालुबाट गङ्गाजल जल झर्दैछ टपक टपक। ज्वरोबाट भर्खरै अलिक ठिक भएर चाहिँ निस्केको। अस्तिको फुलको त त्यस्तै भयो दल, अब परको दल लिएर आएर चाहिँ त्यहाँ रोप्नुपर्छ। अहिले भरेतिर हुन्छ कि भोलि हुन्छ। कच्यान राख्यो आमा डोको बोकेर अब भने चाहिँ लु खा त नयाँ बुढीका, नयाँ बुढी पुरानो भइसकेको बुढीको अब सुरु हुन थाल्यो डोको बोकाइ। मकै भाँच्न गएको अब डोको त भित्र बस, भित्र बस, बस जा भित्र भित्र जा।
भित्र हग्नु जान्छस् भने
हग्न हग्न जाने, हग्न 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 हिँड, हग्न हग्न हिँड। ऊ अब भने चाहिँ मकै भाँच्न भनेर गएको कि डोको चाहिँ उसले बोकेको मात्रै हो। अहिले बोक्न त आखिर म नै बोक्नुपर्छ। अब भाँच्दै भाँच्दै मकै पानी पर्ला पर्ला जस्तो भइ त गयो हेर्नु न। अन्त हतार हतार अब मकै भाँच्नै पर्छ। हँ होस् न अन्त, के कहीँ जाने होइन त।
खुला हुन्छ।
उहाँ तलको त्यो मकैको घाँस पनि ल्याउनु पर्ने छ अघिको। अब मकै पनि भाँच्नु छ। मकै चाहिँ यही तल्लो कराएको भाँच्दै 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 ए हँ
ल्याएको पनि भन्नुभएको यो त हरियो, यो माथिको त हरियो।
यताबाट भाँच्दै भाँच्दै जाउँ कि तल पहिला भाँचिकन आउँ? यो तल त बेसी छैन नि, यहीँ हो नि भाँच्नुपर्ने। मलाई यहाँनिर देऊ ल डोको, म भाँच्छु अब गएर। देऊ छोड।
म आउनु पर्दैन।
अँ तिमी आएर पनि के गर्छौ र?
ए हजुर, देख्दैन पुरानो डोको बोकेको त
अब म भनेको अब यसो भिडियो बनाउने मान्छे, अन्त हाँसो त बोकिहाल्छु, तीमाथि डोको बोक्दा।
सुहाउँदो रहेछ तर।
अब डोको बोकेर यत्रो भएको नसुहाएर पनि कहाँ भयो त?
हाम्रो चाहिँ मकै चाहिँ सबै खाइदियो नि त दुम्सीले।
सोफा चाहिँ यो पारि भर्खर
उहाँ छोडी एउटा ऊ
अब त्यो पर छ, त्यो तारमा कसरी जाने? यहाँ हेर न, यी तार तार छ जता पायो त्यतै टाँगेको। अन्त हाम्रो त
तपाईँहरू टाङ्नु भएको हो नि।
बस्तीतिर चाहिँ नि तार टाँगेर चाहिँ लुगा सुकाउन कहीँ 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 जग्गा चाहिँ खाली बस्दैन।
हाम्रो पुरानले त्यही तल यहाँ सकेर पनि यहाँ आउनुभयो।
ए अब यो मैले भाँचिसकेर बोक्ने काम चाहिँ तिमी है।
बुइ के भएको होला है?
तिमी चाहिँ कहाँ हेर्ने त अन्त?
अथवा मलाई मच्छरले कस्तो टोकाइदिइसक्यो।
अन्त मच्छरले टोक्छ अन्त, त्यसै कारण यो काम गर्नुपर्छ। टोक्दैन, केहीले टोक्दैन, थाहै पाउनु।
म पनि भाजिदिनु पऱ्यो यहाँ। फेरि पुरानले मलाई बोकाउँछ होला नि त डोको उता फर्किनु त। पहिला यस्तो भएको मकैलाई कुनै के भन्नुहुन्थ्यो नि हाम्रो आमाहरूले, कुनै के। ए ल यहाँ हेर्नु आऊ यहाँ, केले खाएको यो?
ल ल ल ल ल ल, ठिकै छ ठिकै छ। लु खै यहाँ भित्र पस्नुपर्ने रहेछ त।
अथवा पस्नु भित्र कालो कमिला रहेछ।
भयो भयो, हिँड हिँड, पानी आइसकिसक्यो। ए भगवान्, के गरेको, कुद न। लु हेर हेर न यहाँ यहाँ, आमामामामा, हिँड हिँड हिँड, भयो भयो भयो,
यस्तो ठुलो पानी आएको छिटाउँदा आमामा छिटै यतिको छिटाउँदा चाहिँ पानी के हो है।
पानी पानी। म त यसो यताबाट पस्नु,
डोको भत्किन्छ नि त्यसरी गर्दाखेरि चाहिँ, बाँदर जस्तो पस्छ।
भित्र पस्छ डोको। खोइ
अँ पस्दैन, तपाईँ कोल्टे हुनुपर्छ।
किन पस्छ भन्नु?
लु लु ए
आमा कस्तो ठेल्यो। लु मकै पनि भाँचेर सक्यो, मकै पनि डम्मै। हजुर मकै भाँचेर ल्याएको छ अन्त कता पुगेर आउनुभयो? ए औ पात्दैछौ क्या हो?
कहाँ हो
प्राट्ट बज्यो त। छेट
यसो भएको हौ?
गरम भयो गरम।
छिटो पुरानो के
के यसलाई अलिक उता घोप्टाउनु किन? ऊ त्यो मर्न आँटिसक्यो त्यहाँ, हेर न मलाई त पासो डल्लै।
सुँगेको हेर्नु न,
आमा
पुरानो त्यस्तै भयो है राति।
अबै रातै भइगयो उसलाई चाहिँ। एकछिन एकछिन, म नि भाग्यो, यत्रो मच्छर थियो
कस्तो ताक्यो मच्छर मार्नु पनि, मच्छर मारे त अब हिर्काउँछु भनेर होला।
अन्त मच्छर देखेर त आएको त। मच्छर थियो यत्रो बसिरहेको थियो,
कत्रो यत्रोबाट यत्रो पुग्यो।
यत्रो थियो। ल ल अँ बुइ बुइ कि सुई कि लुई कि लु सुई लु भयो।
आउनु न, खसाल्नुपर्छ बस्ने आएछ।
आमामा पानी अब त्यो खोसाल्नुपर्छ, अब एकछिनमा खोसालौँला, अहिले खोसालौँ पानी यहाँ। अब तल फुल रोप्नु पनि जाउँ न अन्त, गइहाल्नु रोपिहाल्नु डङ्की डङ। हँ आमा काम साँची, काम साँचेको आफैलाई हो त, काम साँची आफूलाई, खाना साँची अर्कालाई भन्छन्। अब कस्तो अल्छे छ भने नि म हेर जोसेको बल्ल बल्ल ज्वरोले ट्या तगडा भएर चाहिँ यहाँ अन्डा सन्डा खाइदिनु मिल्दैन त फेरि साउन हो नि। तर ए लुले भएको छ साला, यत्रै भइसक्यो होला मेरो त हात पनि।
यही अन्डा खायो गोल्डीलाई हेर्नु न, मर्नु आँटिसक्यो।
त्यो कराइ बस्यो त्यहाँ हे तेरिका। उस पानी छिट्याउनु थाल्यो, ऊ पारि त घाम पो लागेको रहेछ।
बाहिर छु है, हामी त पर छु गोल्डी।
अँ हो, तिमीले भन्दाखेरि त यहाँ परै छु रहेछ भन्दैछ। ऊ हो रहेछ।
अहिले त्यही सास सास पऱ्यो, 5:30 भयो। भित्र घडीमा अँध्यारो भएर केही देखेन, तर बाहिर भने चाहिँ उज्यालै छ। हामीले चाहिँ भर्खर सक्यौँ नि त मकै केलाएर नङ्ग्याएर। अनिखेरि म चाहिँ अब दाउरा ल्याउनु जान्छु पर, त्यही भनेर खुकुरी झिकेको। गरम कम्ती छैन बुढो भयो, छोडिदिनु अब। यो त यो रक रक गरेर भर्खर आएको। इस मैले कति चिटिक्कै मिलाएको छु यो हो यहाँ
होला र त दामी छ, बबाल छ।
मिलाउनु भएको।
यहाँनिर त मकै पो केलाउन थाल्यौँ त हामी त, केलाएर यसले त छोडाउनु पनि थाल्यौँ होइन, सबै सकिसक्यो।
अहिले बेलुका बेलुका भइसकिसक्यो। आज फुल रोप्न पनि त्यतिकै भयो।
5:30 भएछ।
यमदूत आउँछन् लिन जब कहिले जाने दिन। ए लु आऊ, जोडेको आएको कम्ती दामी जोड्दैन त, गज्ज चाहिँ बल्छ त उसले जोड्दा त। आफूले जोड्यो भने त कहिले बल्दैन त गतिलो।
बच्चामा दुध छ भने बल्दैन।
ए अँ होला, चेपेरै हिँड्छु नि त म सधैँभरि। ए यहाँ तलको घाँस ल्याउनु पर्छ भन्दै थियो, बाबा आएर ल्याउन जानुभएछ क्या हो। ए यहाँ मुनिबाट त बाबाले ओसार्नु हुँदैछ क्या घाँस? ए बाबाले लानु हुँदो रहेछ घाँस त उता। हो नि,
6 बज्नु 15 भइसक्यो। भिडियो एडिट कहिले गर्ने हौ तपाईँ?
6 बज्नु 15। ए ल ल ल, अब गर्छु त, भिडियो एडिटिङ गरिहाल्छु। के भयो बुवा? ए अन्त झ्यालबाट गरौँ होला है। म ओसार्थेँ नि, म ओसारिदिन्थेँ नि। भोलि ल्याउँदा नि हुन्छ त बाबा। के हुन्छ भोलि ल्याउँदा? नुहाउनु भएको बुवा? ए साँझ भयो खै उमिका? ए उमिका पनि तल गएछ दुध लिनु भनेर। अहिले भने चाहिँ साँझ पनि भएर आयो। आजको सब्जी चाहिँ करेलै जस्तो छ यसो हेर्दा चाहिँ। ओहो जसका बाजे तिते करेला। ऊ चाहिँ आउँदैछ जस्तो लाग्यो।
पुरान पुरा
बोला गरे।
सब्जी भनेको
खोइ सब्जी के भनेको?
डह्रो होला ला गाउँमै।
खोइ सब्जी? अन्त म त करेला पकाइसकेँ पो भन्दै थिएँ, ए पकाउनेवाला पो होला भनेर। हो र भनेन पनि हेरिदिनु भनेर।
आफ्नोमै व्यस्त छ अन्त।
म त यो करेला ल्याएर देखेर करेला अब पकाउनेवाला रहेछ बुढीले भन्दै बसेँ नि।
यति बेला कहाँ पकाउँछु म करेला? त्यो पनि राति
ए हो र, अहो दुध लिएर आएको, भेरी गुड।
गरम भजन गर्दै आएको त।
आम्मै खतरै हो खतरै। भजन
मनको बिन्तीमा
कसलाई सुनाऊ त्यस्तै भो बिन्तीमा त कसलाई सुनाऊ भन्ने बेला भइगयो नि।
आज जानु है भजनमा। भातभित्रै बसाउनु पऱ्यो आगोले।
अब साँझ बेलुका पनि भएर आयो। अब हाम्रो चाहिँ खाना पिनाको पनि तयारी चलिरहेछ यहाँनिर।
पहिला के दिनु, म यहाँ भातभित्रै बसाउनु पऱ्यो।
यहीँबाट दिउँ, खाइदिई पनि हाल्छु अलिकति,
थुतुनो गाड्ला नि फेरि त्यहाँ।
किन काट्नु, बानी भइसकेको छ त्यसरी खाने। अहिले त खाना पनि खाइसकिसक्यौँ हामीले। अन्त उमिका नुहाउन भनेर गएको छ है।
के नुहाउनु भनेको?
अन्त के गर्छौ त अन्त?
टोइलेटमा फुपा।
ए टोइलेटमा? ए भगवान्, खाने बित्तिकै निकालिदिएको त। मामु कस्तो छ हौ तिम्रो त पाचन प्रणाली त एकदमै होइन, भित्रको इन्जिन त खराब छ क्या हौ।
तपाईँलाई त कहाँ हौ दिनभरि अन्त आमामा।
हेत्तेरिका, इन्जिन तिम्रो खतरा रहेछ खतरा। ओहो सर्भिसिङ गर्ने बेला भएछ है। अन्त यसो भन्दै आजलाई चाहिँ भिडियो म यतिमै एन्ड गर्दैछु होइन। एकदमै भिडियोलाई माया दिनुहोस्, तपाईँहरूले यति धेरै सपोर्ट दिइरहनु भएको छ होइन। आउने दिनहरू पनि सपोर्ट दिनुहोस्। हामी गाउँले जिन्दगीको त्यति साह्रो राम्रो आएको छैन बर्खाको टाइमले गर्दाखेरि होइन। हिलो हाली पनि त्यति साह्रो छैन, अब सक्यो पनि होइन। र पनि अब भिडियोहरू कतैबाट केही हुन सके होइन ल्याउने छौँ राम्रो कन्टेन्टहरू लिएर है। खालि यही मात्रै देखाएको देखाइ भन्नुहुन्छ होला तपाईँहरूले, नरिसाउनु होला, किनकि हाम्रोमा देखाउने नै यही छ अहिले होइन। र अरू फाल्टु कुरा त केही गर्न सकेको छैन बर्खाको टाइमले गर्दाखेरि। जब गरिन्छ त्यतिखेर देखाउँदै जानेछु है। माया दिनुहोस् भिडियोलाई, जसले अहिलेसम्म केही नभनिकन हेरिदिइरहनु भएको छ होइन, उहाँहरूको लागि thank you so much है। यति धेरै माया दिनुभएको छ र दिइरहनुहोस् है। बाई बाई, गुड नाइट तपाईँहरूलाई।